र नमस्ते, म सरोज तिम्सिना, अल सिक्किम भोइस अफ चालकको अध्यक्ष। र विशेष गरी अहिले हामी लाचेनमा हिजो फँसेका छौँ र हाम्रो गेस्टहरू चाहिँ अस्तिको दिन हामी लिएर लाचेन आएका थियौँ अनि गुरुडोङमार पुगेर फर्किँदाखेरि मुन्सीथाङ नजिकमा पहिरो गयो र हामी लगभग 3:30 बजी त्यहाँनिर पुगेका थियौँ। त्यस पश्चात त्यो पहिरो गएपछि हामी त्यहाँनिर अड्क्यौँ अनि छिटो छिटो त्यहाँबाट गाडी हामीले घुमायौँ। पानी पनि एकदमै बेसी परिरहेको थियो र त्यो मुन्सीथाङको त्यो जुन तेर्सो लाइनमा अलिअलि घरहरू भएको ठाउँ थियो त्यहाँनिर चाहिँ लगभग 5 बजी जस्तो चाहिँ माथि फल्सबाट एकदमै बेसी पानी आएर लगभग त्यहाँनिर 4वटा घर पनि बिगारेको छ। र त्यस पश्चात हामी त्यहाँबाट निक्ल्यौँ। सबै जति पनि टुरिस्टहरू लाचेनतर्फ थियो, लगभग 60 गाडीभन्दा बेसी टुरिस्टहरू लाचेनमा थियो र उहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ। र यहाँ लाचेन जुम्सादेखि लिएर गएर लाचेन लोकल्स अनि सम्पूर्ण होटल्सवाला अनि हाम्रो सिक्किम पुलिस हुँदै इन्डियन आर्मीले पनि हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। टुरिस्टहरूलाई सधैँ बात गर्ने, उहाँहरूसँग एकदमै सम्पर्कमा रहिरहनु भएको छ र चाँडोभन्दा चाँडो टुरिस्टहरू पनि एकदमै डराइरहनु भएको छ। र नेटवर्क हिजो बेलुका 7 बजीदेखि नेटवर्क पनि गएको थियो र अहिले भर्खर नेटवर्क आएको छ र नेटवर्क आए पश्चात टुरिस्टहरू पनि अलिकति खुसी भएको छ र चाँडोभन्दा चाँडो उहाँहरूलाई निकालिदिने हाम्रो विनम्र अनुरोध छ। र हामी तल गाडी लिएर गएर त्यो जुन मुन्सीथाङमा गएर हेर्दाखेरि त्यो टायरवाला जेसिबी बिआरओले लगाउनु भएको रहेछ र लगभग 15 मिटर जस्तो चाहिँ बाटो क्लियर गरेको छ सानो जेसिबीको ट्र्याक। तर त्यो सानो जेसिबीले धेरै काम गर्न सकिरहेको छैन, ढुङ्गाहरू एकदमै बेसी लडेको छ। अनि सँगसँगै त्यहाँनिर 4वटा घर र 2-3वटा गाईहरू पनि क्षति भएको र घर परिवारले पनि आफ्नो सामानहरू सार्दै गरेको हामीले देख्यौँ। हामीले भिडियो बनाएका छौँ तर भिडियो अहिले अपलोड गर्न हामीले सकेका छैनौँ नेटवर्क नभएको कारणले गर्दाखेरि। र त्यहाँनिरबाट बाटो खोल्न सायद अब हाम्रो देखाइमा र त्यही प्रकारले काम हुँदाखेरि लगभग एक हप्ता जस्तो लाग्छ जस्तो हामीलाई लागेको छ। तर ठुलो मेसिन आयो भने चाहिँ 3 दिन जस्तोमा त्यो सायद क्लियर हुन्छ होला। तर त्योभन्दा अगाडि टुरिस्टहरू एकदमै डराइरहेको भएको कारणले गर्दाखेरि कतिजनाको फ्लाइटहरू कतिजना फर्केर आफ्नो घरसम्म जानुपर्ने भएको हुनाले उहाँहरूलाई चाँडोभन्दा चाँडो निकाल्ने हाम्रो विनम्र अनुरोध छ। त्यस पश्चात चालक दाजुभाइ दिदीबहिनीहरू हामीले सुनेको लाचुङमा पनि अड्किनु भएको छ अरे र लाचेन अनि लाचुङको दुवै पक्षको टुरिस्ट गाडीहरूलाई पनि निकालिदिने हाम्रो तमामकोबाट अनुरोध गर्दछौँ। सँगसँगै यहाँ भएका सम्पूर्ण टुरिस्टहरू जति चालकहरू हुनुहुन्छ सबैजना सेफ हुनुहुन्छ। लाचेन अनि लाचुङको पब्लिकहरूले एकदमै उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ र यसको लागि हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अझै केही दिन बस्नु पर्यो भने पनि जुन सहयोग उहाँहरूको भइरहेको छ त्यो निरन्तरता रूपमा यसरी नै सहयोग रहिरहोस् भन्ने हाम्रो कामना छ। र हाम्रो टुरिज्म विभाग अनि सिक्किम सरकारलाई पनि विनम्र अनुरोध छ कि टुरिस्टहरूले पनि एकदमै आशा साँच्नु भएको छ र त्यो आशालाई एकदमै निराशा नबनाइकन चाँडोभन्दा चाँडो उहाँहरूलाई इभाकुएट गरिदिने हाम्रो अनुरोध गर्दछौँ। धन्यवाद।